ल हामीले अब आजदेखि कम्प्रेसर स्टार्ट गर्ने भएको छ।
ठुलो घुस्ला सानो होला।
क्र्याक माइट हालेर अब यो चाहिँ क्र्याक माइटले कस्तो काम गर्छ, कुन कम्पनीको हेर्नु भएको कम्पनी?
धेरै छन् सर।
अहिले कम्पनी हेर्नुपर्छ। कम्प्रेसर चाहिँ अब यो अहिले ट्र्याक्टरले जोडेर हिँड्यो। अब सबै सामानहरू राई सरलाई थाहा छ, मलाई त्यति थाहा छैन है। राई सरले भनिदिनुहुन्छ के के गर्नुभयो, के के रेडी गर्नुभयो,
सामान त भइसकिहाल्यो जम्मै, जम्मै पाइपदेखि लिएर यसको क्ल्याम्प कप्लिङ जनै तयार गरेर लगेको, अब केही कमी छैन। अब यसमा ठुलो पाइपमा मात्रै अब फ्लान्स जोड्नु छ, त्यो फ्लान्स पाइएन, त्यो भनिचेर आशा खोजेर पठाइदिने भनेर भोलि चाहियो भने हल्ला चाहिने, यसले काम गरिहाल्छ।
कति कति मिटरको तार हाल्नुभयो?
हजुर
त्यो पाइप चाहिँ कति मिटरको?
यो 100 मिटरको हो,
100 मिटरको भनेपछि टाढै राखेर गर्ने हो।
पुरै हाल्यो,
लोकेसन आइपुग्यो अब त। यो हाम्रो ल्यान्डस्लाइडबाट आएको ठुलो ढुङ्गालाई चाहिँ अब यहाँ क्र्याक माइट लगाएर पड्काउने भन्ने कुरो छ। अलि यतै राख्दा हुन्छ होला राई सर, धेरै उता नराखौँ,
पाइपले भेट्छ नि सर,
पहिरोले फेरि लिएर जाला नि फेरि। ठिकै हुन्छ, निकालेर राखिहालिन्छ है।
बेलुका तेलमा आइहाल्छ।
ल है हाम्रो, ओहो यहाँ त सिद्धाइदिन्छ नि क्या साथीहरूले।
यो माथिबाट चाहिँ
यहाँ हाम्रो तुलसी हो, तुलसी तुलसी तुलसी, हाम्रो तुलसी।
मुन्टो कता पर्यो?
यहाँ ठुलो ढुङ्गा फुटाउने यसरी ल्यान्डस्लाइड आयो, यो त अब क्लियरेन्स गरिहालिन्छ, समस्या छैन। पानी परेर रेनकोट। यो चाहिँ आज हामीले चाहिँ 2022 साल 2 महिना 20 गते यो क्र्याक माइट यसो टेस्ट गर्नु पनि हुन्छ भनेर हो। ढुङ्गा चाहिँ ठुलै छ, कम्प्रेसर पनि टेस्ट गर्नुपर्छ भनेर हो। क्र्याक माइट चाहिँ कम्पनीको छ, हेरौँ त। ए प्याकेट प्याकेट रहेछ, कम्पनी त रहेन रहेछ त यार, यो त यत्तिकै रहेछ। ल है ज्याकह्यामर पनि रेडी। ए मजाले पुग्ने रहेछ नि, धेरै पो भयो त अझै।
जोड्नु त्यो पनि जोड्नु हुन्छ यो
यो चाहिँ के हो फेरि?
लुब्रिकेटर सर, मोबिल।
ए लुब्रिकेटर भनेको यही हो, ल्युब्रिकेटर होला नि त, लुब्रिकेटर, लुब्रिकेटर भनेर ध छैन।
लुब्रिकेटर। अस्ति यो सामान आउँदाखेरि मिस्त्रीले बम आएछ त, रातो रातो के हो त्यो भन्ने,
बम
रातो बम जस्तो छ के हो त्यो।
कम्पनीले बम लिएर आयो भने डरायो क्या केटाहरू। 4 बार प्रेसर 58 BSI।
के भयो?
गुरुङ दाइ स्टार्ट गर्नु ला हो,
होइन,
के भयो?
म स्टार्ट गर्छु है त। कस्तो हुँदो रहेछ
यो चाहिँ फेरि हर्स मिटर टिपेर राख्नुपर्छ नि त कम्प्रेसर चल्छ।
यो? टिप्ने अब नरेशले फोटो खिच्छ। 36 होइन, 360 हो कि 36 हो यो?
यो त पछाडि त यो
36 हो नि त अहिले। 36 घन्टा चलिसक्यो यो,
3 घन्टा हो
उतापट्टि छिर्ने भएको रहेनछ नि सर, त्यो बिग्रिसकेको छ त्यो
3 घन्टा। ए 3 घन्टा रहेछ।
तल्लोमा हाल्नु, तल्लोमा यसमा हाल्नु, त्यसमा हाल्नु, यसमा हाल्नु, अड्किहाल्छ नि।
कम्प्रेसरमा तेल कति हाल्यो अनि त्यसपछि कति घन्टा चल्यो सबै टिप्नुपर्छ
हुन्छ। यहाँ फेरि चिप्लिन्छ
तेल त अब
होइन। हाल्यो भने पछि फेरि
अस्ति हाल्यो होला नि त।
फिट गर्ने बेलामा हालेको,
अब चल्ने बेलामा चाहिँ हाल्यो भने चाहिँ
फुल ड्रम हालेको थिएन त्यतिखेर, एउटा ड्रममा चाहिँ दुईवटा कम्प्रेसर।
म जाँदा भयो, निस्केर जाँदा भयो। म हिँडेँ त्यसो भने अब हामी अब
ल
जस्तै अब जति हाल्यो भने छ होइन, जस्तै हालेपछि यो के अरे कम्प्रेसर यसको कति नम्बर कम्प्रेसर हो, यसमा चाहिँ यति हाल्यो भनेर चाहिँ रेकर्ड राख्नुपर्छ क्या।
पाला चाबी साह्रो यो तिमी लगाइदिनु म अलिक ल खोइ टिप्ने।
कति घन्टा चल्यो, माइलेज कतिको दिइरहेको नि थाहा हुन्छ नि त। ठिक हो। मेरो लागि त कम्प्रेसर त नयाँ हो, पहिलोचोटि हो, मलाई थाहा छैन है मलाई
ए कता?
के को चाबी। ए
भरे आउनु ल।
ल भरे आउनु ल अब।
ल ल
ल ल यही हो तपाईँले ल्याएको त्यो सानो के अरे कप्लिङ।
कप्लिङ यो अगाडिको
कप्लिङ
दाइ बिट कहाँ राखिदिनु भयो?
बिट कि यही होइन बिट।
अर्को
अर्को त यसमा छ भाइ, आउनुपर्छ है यसमा त।
म आउँछु त, अर्कोमा हालौँ न भाइ, सुन्नु त।
त्यसमा नयाँ गाह्रो हुन्छ क्या।
ए घिस्लीको छिर्दैन।
गएपछि फेरि जोडिहाल्छ एक्लैले।
ए भइगयो गयो गयो।
अलिकति ढुङ्गाले हिर्काइदिनु नि त।
सिस्टमै यही हो यसको। सेट भयो
धुवा खस्छ कि माथिबाट
खस्दैन। अब के हो,
अब अगाडिको अब अनि हावा गोटी दिनु त।
त्यो के अरे।
गोटीतिर राख्नु भएको छ।
हावासँग dub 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 हान्छ अनि हावाले उडाउँदै जान्छ। नरेशले सुरु गरिगयो नि ट्र्याक्टर इन्जिन हजुर। कति हाम्रै ट्र्याक्टरको जत्तिकै पावर हुन्छ, कति कति सिसीको हुन्छ यो, कति यो हर्स, कति हर्स पावरको हुन्छ कि के हुन्छ यो पावर चाहिँ यसको हुन्छ कि कति सिसीको हुन्छ कि के हो?
पावर छ नि यो हर्स पावर कति
5310 जस्तै हो कि ट्र्याक्टरको?
जस्तै उसको हर्स यो गाडीको पनि त्यस्तै हो। यसको पनि यसको कति ट्र्याक्टर कति हुन्छ?
यो त कति हर्स पावरको हो यो? त्यहाँ हाम्रो 5310 हो, 5310
2200। हजुर
111 आसपास।
111।
11 111।
ओहो सिसीमा चेन्ज गर्दा कति सिसी हुँदो रहेछ यो त, निकै ठुलो हुँदो रहेछ नि। यहाँ पनि के लेखेर चाहिँ यसले त 11 बार डिजाइन प्रेसर 11 बारसम्म दिन्छ भन्छ त।
यहाँ त 4 बार
छुट्टै यो के हो मोबिल जस्तो हो?
हजुर, मोबिल जस्तो सेतो हुन्छ तर
सुपर ओइल, सुपर ओइल के यसको यो यसले जेनेरेट गर्ने प्रेसर चाहिँ हो क्या अरे यो भेसलको चाहिँ रहेछ क्या होइन? डिजाइन प्रेसर 11 बार अनि त्यो 10.1 16 पोइन्ट यति 42 लिटर अट्ने रहेछ नि त्यसमा। हेर आमामा
सुपर
तर त्यत्रो खुल्ला
120 डिग्री सेल्सियससम्म पुग्छ अरे। अब त चिन्ता छैन अब।
दुई ड्रम चाहिँ मगाउनु पर्छ होला 20-20 लिटरको दुईटालाई चल्न थालेपछि।
ए 20 लिटर 40 लिटर ड्रममा आउँछ कि बकेटमा आउँछ कि केमा आउँछ? बकेट 4 बकेट जति मगाउनु पर्ने रहेछ। 4 बकेट जति मगाउँदा र 2400 आरपिएमसम्म जाने रहेछ।
यसलाई त धेरै
इन्जिन मोटर्स 1100 1100 होइन 101 हो हर्स पावर यसको।
धेरै टाइममा फेर्नै पर्यो यसलाई।
111 छ त।
अनि 111 भनेको 111 होइन,
त्यही त भन्दैन।
तिमीले 1100 भन्यौ नि, 1100 हर्स पावर भनेको त निकै धेरै पो हो त नि।
111 भने मैले 1100 भने
111 भनेर
111 भने होला।
आमामा 2400 आरपिएमसम्म जाने रहेछ। ल स्टार्ट।
अब यहाँ
रोडमा कति जान्छ? 8। त्यो पाइपमा घस्ने हो।
राख्दा नि हुन्छ जस्तो लाग्यो क्र्याकमाइट त। पहिरो आउनु सक्छ है यहाँ त, भेरी डेन्जर। आम्मामा यता जानुपर्छ यार। ओए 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 पुरा तगडा आउनु। ओइ त्यो हावा खोलेको चाहिँ के हो? त्यो पम्प गरेको के हो? हावा खोले जस्तो गर्छ नि।
त्यो ब्लर गरेको मुनिको मोबिल चाहिँ बाहिर निकालेको
हजुर बाहिर निकालेको। ए त्यो भनेपछि त्यो सबै प्रेसरले नै चल्छ होइन त, अरू केही चाहिएन यसलाई।
चाहिएन, हावाको प्रेसर सबै चल्छ। तेल हाल्नु पऱ्यो, मोबिल त्यसमा पास हुनुपर्छ।
त्यहाँ मोबिल कहाँबाट आउँछ?
नत्र फेरि हुँदैन नि, नत्र पावर त्यो
त्यो पाइपबाटै आउँछ मोबिल।
त्यो अघि छ नि, अघिको हाल्नु हालेको छैन, हालेको सबै अघि हो।
अनि त्यो कहाँ खोइ त? ए त्यो ज्यागामरभित्र हाल्ने हो,
पाइपमै होइन, पाइपमै हाल्ने अनि हावाले फाल्ने हो।
पाइपमै हाल्ने हो त्यो।
एकैछिनमा सकिन्छ होला त्यो मोबिल त, त्यो पाइपबाट त लान्छ सर, आधा घन्टा। यो मच्छरले खाएर के अरे भुसमा धपाउनु पर्छ।
भुस्ना दबाउनु पर्छ।
त्यतिखेर भने चाहिँ अब
अरे तगडा भन्ने चाहिँ ल बिट फेऱ्यो है केटाहरूले, त्यो चाहिँ बिट फेरेको।
अब यसरी हामीले चाहिँ होल खोज्ने हो। यसमा चाहिँ अब 5 फिट 2.5 फिट हाल्छ सुरुमा, त्यसपछि 5 फिट हाल्छ। अब चेन्ज गर्दै हाल्ने हो।
रोटेट गर्दो रहेछ नि पुरै,
त्यस पछाडि चाहिँ अब हामीले 15 20 20 कतिवटा सकिन्छ होल गर्ने।
रोटेट गर्दै।
होल गरिसके पछाडि मिनिमम चाहिँ 5 फिटसम्मको चाहिँ अब एकदम बेटर काम गर्छ भन्ने कुरा हो।
हिजो अस्ति राखेको, अस्ति 5 बजीतिर राखेको होइन त। ल क्र्याकमाइटको परीक्षण है त, चेक। ओहो चर्केछ नि सर, टाढैबाट देख्दो रहेछ त। हजुर साइडबाट तेर्सो है, उसले पनि चर्किने ठाउँ त पाउनु पर्यो। हजुर हजुर आहा ल
उताबाट हानौँ होल, अब सकिन्छ
अब त मिसिन आयो, हान्नु पर्दैन सर, मिसिनले गुल्टाइदिइहाल्छ। यो हामीले यसरी हालेर यहाँ दही जस्तो लेदो कति 5 फिट खन्यो होइन,
5 फिटको
5 फिटको होल खोलेर कति 32को हो यो कि 36को बिट? 36 होला,
ठुलो देख्दैन,
ठुलो देख्दैन, ठुलो भयो र पछि होइन होला त्यो 36को
32को देख्दैन, 32को
2 इन्ची 36को होला सर।
32को हान्दाखेरि अलिकति बढी जान्छ नि त।
क्लियरेन्स 2 mm त जाला नि होइन? हजुर
32 34को भइहाल्यो।
36को भयो 38को हुन्छ। ल यो चर्केछ है, हामीले क्र्याकमाइट टेस्ट गरेको एकदम सफल। कति घन्टा लाग्यो? 24 प्लस अर्को 12, 12 भन्दा धेरै भनौँ न, 36 घन्टामा चर्क्यो है। यो टेम्परेचरले गभर्न गर्यो भन्ने कुरा नि भयो, सफल भयो।
यो त क्र्याक
ज्याकामरले 5 फिट खोलेर अनि त्यसलाई दही जस्तो 1 केजी उसमा 1.5 लिटर पानी होइन सर?
यो पनि होइन, यो त भइसक्यो। यहाँ छ, यता हेर्नु, यता देखाउँछ।
चर्केको
चर्केको भन्दा नि त्यो
माल त यो यति ठिक्क रहेछ गुरुङ दाइ, हेर्नु त यति
1:1मा हाले ठिक्क होला जस्तो लाग्यो। यो डाइरेक्सन एउटा हान्नुपर्छ नि।
1:1मा राख्दा पनि ठिकै हुँदो रहेछ। यही हो यो भएर सर।
फोलिएसन प्लान पनि यसरी नै हो, मिनरलको ओरिएन्टेसन नै यसरी नै बसिरहेछ।
हजुर हजुर हजुर।
अनि जान पनि यो यतैबाट गयो कि, यो भनेको एउटा माइकाको लेयरबाट च्याट्ट पारेर छुट्टियो,
ए जुन चाहिँ कमजोर लेयर छ त्यसैबाट गयो।
यहीँबाट छुट्टियो।
ए यतापट्टिको होलहरूले त काम गरेन क्या, यहाँ पनि थियो नि यता नि, यहाँ छ।
तिनीहरूले नि यतै गभर्न गरे, यतै गभर्न गरे तिनीहरूले नि।
हजुर। त्यो लाइनले चाहिँ यता पनि चर्केको रहेछ नि त्यो सर। यसो
त्यो राम्ररी त्यता चर्केन, प्लेनबाट हाल्यो भने ट्याक्कै जाने रहेछ।
हो, त्यो जतातिर चाहिँ फर्केको छ बेडिङहरू।
फोलिएसन प्लेन जसरी बसेको छ यहीँबाट हाल्यो, यहीँबाट यसरी हान्यो भने हाम्रो ट्याक्कै जाने रहेछ।
हजुर।
फोलिएसन प्लेनबाटै हाल्नुपर्ने।